ठिकै छु अहिले अलि।
तपाईँको त्यो काम गरेको जस्तो भएको हुन्छ। खानु भयो त कि नै त्यो गरमाएर तताएर के अस्ति तपाईँ रुगा लागेको बेला गरम पानी सानी खानुभयो त कि नै? त्यो चाँडै ठिक हुनुभयो। तर अस्ति तपाईँ 2 दिन लाइभ आउनुभएको थिएन, आज आउनुभएछ होइन?
अँ, म कता कता भागिरहन्छु क्या जिन्दगीमा।
कता कता भागिराख्नु हुनुहुन्छ?
घुम्न गएको थिएँ।
कता जानुभयो त?
सुकुटे बिच।
बिचमा?
BEACH मा है।
हाँ, बिच थाहा छ मलाई, बिच गोवाको बिचमा। गोवा हेर्नुभयो त गोवा?
होइन, सुकुटे।
यो नेपालमै पर्छ? काठमाडौँमा?
काठमाडौँ होइन, out of valley, Bhotekoshi, Bhotekoshi river.
अब त ठिक छ, घुमिराख्नु भयो त्यहाँ। नुहाउनु पनि भयो त त्यहाँ?
अँ, नुहाएको।
ए, त्यहाँबाट अगाडि छ। त्यहाँ फेरि चिसो लागेन हजुरले? फेरि रुगा लागेन?
लागे के गर्ने, रुगा लाग्छ जान्छ नि, रुगा भयो भन्दैमा।
यहाँ त नेपालगञ्जमा 3 दिनदेखि पानी परेछ कि, मतलब पानी परिरहेछ, अनि त्यसैको कारणले मैले पनि रुगा लागेँ।
मलाई त ज्वरो पनि आएको थियो, रुगा पनि लागेको थियो, तर पनि म त स्विमिङ खेल्दै
है। पानी झरीको मौसम छ।
मलाई कसले रोक्छ मलाई?
एकछिन वेट गर्नु पर्छ नि त, एकछिन ठिक भयो नि जानु।
होइन, त्यस्तो ठिक हुने त्यस्तो होइन के, जाने रमाइलो गर्ने, रुगा ज्वरो आफै आउँछ जान्छ हराउँछ के यो
पछि झन् हुन्छ अनि? पछि अरू पछि झन् भइहाल्छ अनि।
भयो के भयो त, आउँछ जान्छ।
आउँछ जान्छ।
रमाइलो गर्ने पलहरू
डरै थिएन नि सुरेश भाइलाई।
यो त यस्तो भएको कि चिसोमा पनि ठन्डा, मतलब चिसो लागेछ, बुखार छ, त्यो पनि चिसो पानी खाइदिने।
ल भिडियोलाई लाइक सेयर गरौँ है साथीहरू।
होइन, अब रमाइलो गर्ने पलहरू सधैँ आउँदैन कि।
नै कुरा सही हो।
पलमा रमाइलो गर्नुपर्छ कि। रुगा खोकी भने सामान्य ज्वरो, it's normal thing.
म त तपाईँको प्लानिङ पहिल्यैदेखि थियो जाने घुम्ने, अनि
छैन, अचानक हुन्छ मेरो जहिले।
अचानक?
हुन्छ, अचानक मनमा आउँछ नि हिँडिहाल्छु। अचानक हुँदै थाहै हुँदैन, अचानक आएपछि नि ल यस्तै छ अचानक।
कहिले बाँकीतिर आउनुभएको छ? बाँकीतिर?
बाँके।
आएको छु होला, खै के थाहा अब।
बाँके बर्दिया।
ए, ठाउँ ठाउँमा यति राजस्थान त्यहाँसम्म जाने त बाँकी किन नआयो
आयो होला बाँकी पनि।
बाँके पनि जाने बेला भयो सुरेश भाइ।
याद हुँदैन अनि त्यो भएर।
राधे राधे जय।
नैना।
कैसी हो? राधे राधे।
भिडियोलाई लाइक सेयर गर्नु होला।
राधे राधे रे।
च्यानलमा नयाँ हुनुहुन्छ भने केडी टिकटक भिडियोज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला है साथीहरू।
राधे राधे हो।
मतलब नमस्ते पनि, राधे राधे, प्रणाम।
शान्ति होइन?
ओम शान्ति त म भन्छु, तर तपाईँ भन्छु राम राम राधे राधे।
मेरे साथ में तुम हो, मेरे साथ में तुम हो, तुम सा कोई प्यारा कोई मासुम नहीं है। ल गाइजहरू, के गीत सुन्ने ल भन्नुहोस् तपाईँहरूको इच्छा अनुसारको।
कला के कला कल्पना।
संसार नै
भिडियोलाई लाइक सेयर गरिदिनु होला है साथीहरू।
गर्दैछु मात्र तिमी। हजुर।
उहाँले यस्तो आउँदैन।
के आउँदैन?
भोजपुरी।
आउँछ नि भोजपुरी पनि।
भोजपुरी बोल्न आउँछ त सुरेश भाइलाई? आउँछ होला हल्का फुल्का त है भोजपुरी।
तपाईँ हिन्दी अथवा नेपाली गाउनु।
नेपाली गाउनु कि हिन्दी गाउनु भन्नुभयो सिस्टरले? सबैले हिन्दीलाई मन पराउँछ है, किन हो?
नाइस।
कलङ्क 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 कलङ्क। म त सुत्छु यार अब यार, नैनाजी निन्द्रा लाग्यो।
राति पनि भएको 11।
म त आजकल चाँडै सुत्छु के। आजकल म एकदम चाँडै सुत्ने गरेको छु कि। मोबाइल सोबाइल अफ गरेर म सुतिहाल्छु कि।
बिहानै उठ्नुपर्छ हजुरले।
म बिहानै उठ्छु।
बिहानै 6 बजे।
धेरै धेरै चाँडो उठ्दैन हामी, अमृत बेलामा हामी उठ्न सक्दैनौँ।
म अमृत बेलामा सुत्दै गर्छु, सुत्दै पनि न, सुत्दै सुत्दैन म। बिहानै
सो जाओ बच्चे भन्नु, सो जाओ।
उठ जाओ भन्छ, उठ जाओ।
अमृत बेला शुद्ध पवन है मेरे लाडलो सो जाओ।
त्यसले बजिन्छ। त्यो 3:30मा। जागो, जाग जाओ। त्यही भएर त्यो टाइम पछि नि हामी
जाग जाओ, सो जाओ।
6 बजी आउँछ।
अमृत बेला शुद्ध पवन है, होइन?
यही भन्छ।
नैनाजी, हेरेको हेरै भइ त नि, के भयो?
कहाँ गयो?
के भयो?
मेरो नेट हो।
उताको रहेछ, नेटको समस्या रहेछ है।
मेरो पनि हुनसक्छ। सुरेश ब्राभो रे। It's okay, no problem.
Suresh बाबु। कलङ भनेको के गीतको बोल हो क्या हो?